My vlog. So आज चाहिँ तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। धेरै दिन पछाडि भन्दा पनि हिजो एउटा भिडियो हालेको थिएँ, जो हामी बाहिरै थियौँ। अनि अरू कुरा के भने हामी जुन चाहिँ कामको लागि निस्केका थियौँ होइन, त्यही कामको लागि आज चाहिँ संखुवासभा जिल्लाको सदरमुकामदेखि सिलिचोङ गाउँपालिका यात्रा तयार गरिराखेको छौँ होइन। बाटो चाहिँ अब तपाईँहरूलाई यस्तो छ होइन, यो बाटो एकदमै राम्रो बाटो मान्नुपर्छ, यो बाटो एकदमै राम्रो हो। योभन्दा नराम्रो बाटोहरू छ उतातिर होइन। हामीले तपाईँहरूलाई अब देखाउनेछौँ होइन। सिलिचोङ गाउँपालिकाको वार्ड नम्बर 3 मा गाउँपालिका छ। हाम्रो गाउँपालिका अध्यक्ष चाहिँ भोपालराज मेवाङ हुनुहुन्छ। उहाँसँग उहाँको कार्यस्थल उहाँको अफिसमा हामी जाँदैछौँ होइन। के कस्तो हुन्छ बाटोमा तपाईँहरूलाई हामी देखाउनेछौँ। बाटो यही हो। र हाम्रो आज चाहिँ आज त अब छुट्टी छ, बिदा छ। अनि राईहरूको किराँतहरूको महान चाड साकेला हो होइन। उधौली चाड साकेला सुरु भइसकेको छ। र यो चाहिँ किराँती राईहरूको किराँतहरूको महान चाड साकेला हो। सबै हिन्दू धर्मावलम्बीहरूले महान चाडलाई बडा दसैँलाई मान्छ भने किराँतीहरूले चाहिँ साकेला मनाउने गर्दछ। र यहाँहरूलाई साकेला किराँत धर्मावलम्बीहरूको चाड महान चाड किराँतीहरूको महान चाड साकेलाको उधौली साकेलाको हार्दिक शुभकामना सम्पूर्णलाई। तपाईँहरू कहाँबाट हेर्दै हुन्छ, को कोले जहाँबाट हेरे पनि किराँती चाड साकेलाको तपाईँहरूलाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यदि तपाईँहरू चाहिँ यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, तपाईँहरूको अमूल्य सुझाव राखिदिनु होला होइन। अनि आजको यात्रा यस्तो छ होइन, हामी लगभग यहाँदेखिको यात्रा चाहिँ लगभग 4 घन्टा 5 घन्टामा पुगेला कि भन्ने एकदमै बाटो छ, एकदमै राम्रो बाटो हो। र यो जुन चाहिँ खाँदबारी नगरपालिकादेखि माने भन्ज्याङदेखि यो बाटो चाहिँ हाम्रो धेरै वर्ष अगाडि नै पिच गर्ने भनेर होइन, पिच गर्ने भनेर तपाईँहरूको यो हाम्रो ठेक्का प्रक्रियामा गइसकेको हो। तर उहाँले जुन चाहिँ ठेकेदारले चाहिँ यो गर्नु सक्नुभएको छैन। उहाँ चाहिँ अब एकदमै ताकेता गर्दा पनि हरेकचोटि म्याद थपेर यो अलिकति जुन चाहिँ ग्राभेल गर्ने, त्यस पछाडि हराउने, त्यस्तो हुँदा हुँदा यो बाटोको अवस्था यस्तो भएको, जीर्ण भएको र अझैसम्म पनि उहाँले सुरु गर्नु भएको छैन। हल्का ग्राभेलहरू कुनै ठाउँ गरेको छ। अब यस्तै तरिकाले हो भने होइन, सङ्खुवासभाको प्रशासनहरूले अलिकति एक्सन लिनुपर्ने हुन्छ। हाम्रो सङ्खुवासभा जिल्लाकै अहिले ऊर्जा मन्त्री हुनुहुन्छ दिपक खड्का, उहाँले एक्सन लिनुपर्ने हुन्छ। किनकि भोट ब्याङ्क मात्रै जुन चाहिँ अरुण पारीको जुन चाहिँ सिलिचोङ गाउँपालिकादेखि लिएर सालपा सिलिचोङतिरको मान्छेहरूलाई अब भोट ब्याङ्क मात्रै पार्नुहुन्छ जहिले पनि चुनावको बेला यो गर्छु त्यो गर्छु भनेर। तर यो तरिकाले भएन होइन, उहाँले एक्सन लिनुपर्ने हुन्छ। जहिले पनि भोट माग्ने बेलामा चाहिँ तपाईँहरूलाई म चिल्लो बाटोमा पुऱ्याउँछु, यति वर्ष पछाडि यहाँनिर पक्की पुल हुन्छ, अरुण खोलामा पक्की पुल हुन्छ भन्ने उहाँले आश्वासन मात्रै दिनुहुन्छ जहिले पनि। हरेक 5 वर्षमा जितेर जानुहुन्छ र उहाँले जुन चाहिँ काम गर्नुहुन्न। सो अबको भोट माग्ने बेलामा चाहिँ उहाँलाई के भन्ने त, अरुण विशेष गरी अरुण पारीको जनताहरूले जुन चाहिँ सिलिचोङ गाउँपालिका हो उहाँहरूलाई नै हो अरुणमा पुल नभएको। विशेष गरी अब त्यहाँनिर एकदमै यो ठाउँलाई चाहिँ पूर्वको उत्तरी नाकालाई चाहिँ तपाईँहरूको कर्णालीसँग दाँच्ने गरिन्छ जहिले पनि होइन। एकदमै अलिक गाह्रो, कर्णाली जस्तै यातायातको सुविधा पुगेर पनि ठाउँ ठाउँमै पुल नभएको, अनि हिउँदको दिनमा मात्रै चल्ने, केही समय केही महिनाको लागि मात्रै यातायात चल्ने, त्यस पछाडि नचल्ने, बर्खाको टाइममा नचल्ने। एकदमै यो चाहिँ यहाँको जनताहरू उठ्नु बेला भएको छ। सो गाइज, यो कुरामा चाहिँ एकदमै जुटेर लाग्नुपर्ने अवस्था देखिन्छ होइन। तपाईँहरू जुटेर राख्नुपर्ने हुन्छ। र जो चाहिँ एकजना हाम्रो ठेकेदार हुनुहुन्छ, उहाँको नाम चाहिँ म भन्दिनँ। उहाँलाई पहिला त कुरा हुने गरेको थियो र यही बाटोको कुरा गर्दाखेरि उहाँले हामीलाई प्रायः जस्तो सिलिचोङ गाउँपालिकातिरको युवाहरूलाई उहाँले ब्लक गर्नुभएको छ र अहिले बोल्नुहुन्न उहाँ होइन। उहाँको ठेकेदार उहाँ र उहाँको कम्पनी हो यो। उहाँले एकदमै खै तल्लो स्तरबाट हेरिरहनु भएको छ यताको जनतालाई। र नेताहरूले पनि जुन चाहिँ अरुण पारीको जनताहरूलाई उपेक्षित गरेको जस्तो लाग्छ। यहाँका हरेकचोटि नेताहरू मन्त्री हुनुभएको छ, तारामान गुरुङ राज्य मन्त्री हुनुभयो पहिला, दीपक खड्का यो पटक पनि सँग दुईचोटि, सायद दुईचोटि होला मेरो जानकारी छ, दुईचोटि पहिला राज्य मन्त्री हुनुभएको थियो र यसपालि उहाँ चाहिँ मन्त्री हुनुभएको छ, ऊर्जा मन्त्री। उहाँ अलि कामभन्दा पनि बेसी उहाँको काण्डहरू आइराखेको छ होइन। उहाँ सच्चिनु पर्ने हो कि होइन, त्यही हो। अब जहिले पनि भोट ब्याङ्क बनाउने अनि भोट जित्ने, त्यस पछाडि नफर्किने, गाउँतिर नफर्किने, आफ्नो जिल्लासम्म आएर गर्नुहुन्छ। उहाँलाई अलिकति आउँदो चुनावमा चाहिँ उहाँलाई अलिकति सबक सिकाउने बेला भएको छ होइन। विकास पनि त चाहियो नि होइन, हरेकचोटि गर्छु भनेर मात्रै भएन नि। हरेक 5-5 वर्षमा चुनाव हुन्छ, आउने संसद बन्ने, जितेर जाने, यही हो। सो तपाईँलाई म रोडको स्थिति देखाउँछु होइन। अब यो भनेको ठेक्का लागिसकेको पिच हुनुपर्ने, अगाडि नै सकिनुपर्ने, यो 3 वर्ष अगाडि लगभग सकिनुपर्ने हो पिच भएर, म त्यही देखाउँछु। सो गाइस, यही हो। उहाँले योभन्दा पनि धेरै नाजुक अवस्था छ रोडको, धेरै गाह्रो, यो त राम्रो भन्नुपर्छ। अब जुन चाहिँ यहाँ चाहिँ अहिले हामी माने भन्ज्याङबाट लगभग 2 किलोमिटर 3 किलोमिटर आइसकेको छौँ होइन। रोडको स्थिति यही हो, बाटो यही हो। बर्खामा त यहाँ गाडी चल्ने कुरै भएन, हिउँदको दिनमा यस्तो छ। आज पुसभन्दा पनि मङ्सिरको 30 गते यस्तो छ होइन। तपाईँहरूलाई बाटो यो एकदमै राम्रो गर्नुपर्छ यहाँनिर चाहिँ, धेरै अप्ठ्यारो बाटोहरू छ जुन चाहिँ बर्खामा जेन तेन चल्ने गर्छ। अनि बिरामी बोक्नु पऱ्यो भने पनि गाह्रो हुन्छ, एम्बुलेन्स चल्दैन यो बाटोमा होइन। ठेक्का प्रक्रिया चाहिँ धेरै अगाडि बढिसक्यो, सकिसकेको हो यो। उहाँले ढिलाइ गर्नुभएको छ। जुन चाहिँ कन्स्ट्रक्सन हाम्रो, उहाँ म भनिदिइहाल्छु नाम त, कन्स्ट्रक्सनको नाम नभने पनि उहाँ चाहिँ राप्रपाको कमल थापाको टिमको हुनुहुन्छ होइन। उहाँ के हुनुहुन्छ भने त्यस्तै उपाध्यक्ष त्यस्तै के हुनुहुन्छ समथिङ। उहाँ लिम्बू कास्टको हो, कुरुम्बाङ होइन। उहाँले चाहिँ अटेर गर्नुभएको छ होइन। यो बाटो शीघ्र चाँडो बनाउनु होला उहाँले, यसरी बिजोग नबनाउनु होला। कि त उहाँले यस्तै गर्नुभयो भने उहाँको लाइसेन्स खारिज गर्नुपर्ने अवस्था हुन्छ। यो सरकारले एक्सन लिएर हाम्रो जति पनि 1 नम्बर प्रदेशको सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले एक्सन लिनुपर्ने हुन्छ। यस्तो बाटोमा जहिले पनि दसैँ लागेपछि अलिकति खर्सिने, अनि फेरि त्यत्तिकै छोडिदिने, हल्का गाडी चल्न थालेपछि छोडिदिने, अनि यस्तै हो भने त यसरी जनतालाई ढाँट्नु भएन होइन। योभन्दा अगाडि जुन चाहिँ चन्दनपुर भन्ने ठाउँ छ, चन्दनपुरदेखि अलि पर रातमाटे भन्नेदेखि हेल्लो बेसीसम्म त बर्खामा अलिक अलिकति पानी परेपछि बाटो नै बन्द हुन्छ, त्यहाँनिर हिँड्ने ठाउँै हुँदैन होइन, गाडी भाँसिएर त्यही पनि अब मान्छेहरू अब जुन चाहिँ गाह्रो साह्रो भएको बेला चढ्ने बाटोको यातायातको साधन उपयोग गर्नु पाएन भने धेरै गाह्रो हुन्छ होइन। सो यतातिर थोरै मात्रामा अलिकति पहिलाभन्दा सुधार भएको देखिन्छ, तर जुन ठाउँहरूमा सुधार हुनुपर्ने हो त्यो ठाउँमा देखिएको छैन। सो तपाईँहरूलाई देखाउने छु होइन। सो गाइज, अब बाटोमा के हुन्छ कस्तो हुन्छ भिडियो क्लिपहरू बनाउँछु होइन। उहाँ गएपछि अब हाम्रो मेन फोकस भनेको यो अब भ्लग बनाउने भन्दा पनि हाम्रो आफ्नै एउटा काम लिएर आएको छौँ होइन, त्यो कामलाई सम्पन्न गर्ने गरिआएको र कुनै कुनै ठाउँमा यस्तो भिडियोहरू देखाउँदैछु तपाईँहरूलाई। अब सकेसम्म तपाईँहरूलाई पनि यसो यो ठाउँको मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई देखाउनेछु होइन, कहाँ कस्तो छ भनेर हेरिदिनु होला। अनि तपाईँहरूले हाम्रो यो ठाउँको नेताहरूलाई, यो बाटो नबनाउने ठेकेदारहरूलाई केही भन्नु छ भने साफी गाली गरे नै हुन्छ, तपाईँहरूको थ्रोबाट अलिकति सुन्नु छ कि। सो यति भन्दै तपाईँहरूलाई म फेरि पुनः बाटोमा के हुन्छ जानकारी दिनेछु। ओके, हेलो, जुन चाहिँ मैले अघि बाटो भनेको थिएँ होइन तपाईँहरूलाई, यही हो होइन। यो चाहिँ खाँदबारी नगरपालिकाको बाटो होइन, यो नगरपालिकाको बाटो पर्छ। यो चाहिँ अरुणदेखि ठ्याक्कै तल हेलुवा वारीपट्टि, हेलुवा बेसीदेखि मुनतिर 26 पुल भन्छ, त्यही झर्ने बाटो हो होइन। यही हो बाटो चाहिँ होइन। यस्तो छ नगरपालिकाको। लगभग एक दशक अगाडि नै यो ट्र्याक खोलिएको हो होइन। यो चाहिँ खाँदबारी नगरपालिका 11 पर्छ। यही हो हाम्रो कुरुमबङज्यूले लिनुभएको ठेक्का लिनु कन्स्ट्रक्सन चाहिँ उहाँको हो होइन, उहाँले ठेक्का लिनुभएको बाटो हो। जुन चाहिँ हाम्रो जुन चाहिँ अरुण पुलमा अरुण खोलामा पुल लाउने भनेर बनाइएको बाटो चाहिँ यो हो होइन। अहिलेसम्म अब यस्तो छ। सुरुमा अलिकति मात्रै त्यहाँनिर खन्नेको जस्तो गरियो, त्यस पछाडि छोडिएको छ। तपाईँले यो बोर्डमा देख्न सक्नुहुन्छ यहाँनिर Arun river bridge construction site safety start year भनेको छ होइन। हो यहाँदेखि सुरु भएको अहिलेसम्म भएको छैन होइन। एकचोटि माननीय नेकपा माओवादीको माननीय मन्त्री सुदन किराँतीज्यू आएर पनि यहाँनिर उहाँले पनि एउटा चटक देखाएर जानुभएको थियो होइन। यहाँनिर आएर शिलान्यास गर्नुभएको थियो, शिलान्यास जस्तो गरेर जानुभएको थियो। खोइ त उहाँको कार्यकाल अब सरकार चेन्ज, केही पनि गर्न सक्नु भएको छैन है होइन। अब यहाँ चाहिँ बाइक नसकेर हिँडेर, एकजना बाइकमा आएर एकजना हिँडेर, म चाहिँ हिँडेर जाँदैछु होइन। यस्तै छ र अब यस्तै नै हो। उहाँ उता पारीबाट बाइकमा आउँदैछ, एकदमै नाजुक स्थिति छ। सो यही नै हो बाटो होइन, खाँदबारी नगरपालिका 11। अब यस्तो बाटो छ होइन। यो अब यो खुड्किलो खुड्किलो देखिन्छ। नगरपालिकाको बाटो यस्तो भएपछि होइन विकास भएको भन्नु कि नभएको, त्यत्तिकै संखुवासभा जिल्लालाई चाहिँ पूर्वी उत्तर पूर्वीलाई कर्णालीसँग तुलना गरिएको होइन कि यति विकट छ क्या त्यो ठाउँमा। जुन चाहिँ यहाँभन्दा माथि हेलुवा बेसी 11देखि अब यहाँसम्म नगरपालिकासम्म नै बाटो एकदमै नाजुक छ भने अब यो भनेको त झन् साह्रो तपाईँको अब यो 26 पुल भनिन्छ अरुण खोलामा भएको यही पुललाई यहाँनिर चाहिँ अब झनै गाह्रो छ होइन। यहाँ पारीसम्म चार चक्के गाडीहरू चाहिँ तलसम्म जान सकिन्छ पुलको जिपसम्म, त्यस पछाडि पारी जाने तर्ने ठाउँै छैन होइन। अनि त्यही हुनाले बाइकहरूले सम्म चाहिँ पुलबाट तर्न सकिन्छ। बाटोको स्थिति यस्तै छ होइन, र विशेष ध्यान दिनुपर्ने हुन्छ। जुन चाहिँ पारी देखिँदैछ, म तपाईँलाई देखाउँछु पारीपट्टि ट्र्याक्टरहरू। यहाँ चाहिँ यो पुलमा चाहिँ मान्छेले बोकेर सामानहरू पारी लानुपर्छ, अनि पारी चाहिँ ट्र्याक्टरबाट लिएर जाने गरेको छ होइन।
यस्तो छ स्थिति। र यसलाई नै तुलना गरिएको चाहिँ कर्णालीसँग तुलना गरिएको हो होइन। संखुवासभा जिल्लालाई चाहिँ जुन चाहिँ उत्तरी भेग पर्छ र यो उत्तरी भेगलाई चाहिँ कर्णालीसँग तुलना गरेको छ। अत्यन्तै विकट। यहाँ पुलहरू भए पनि होइन, मान्छे तर्ने पुल भए पनि यहाँनिर चाहिँ तपाईँको यातायातको सुविधाको लागि पुल छैन होइन। यातायात भए पनि यहाँ त्यस पछाडि पारी, यहाँभन्दा पारीपट्टि यो भोजपुर जिल्ला हो, भोजपुर जिल्लालाई छोएको छ होइन। हामी भोजपुर जिल्ला भएर सङ्खुवासभाको सिलिचोङ गाउँपालिका जानुपर्छ। अरुण तरेपछि भोजपुर जिल्ला बुमलिङटार भन्नेलाई हुँदै हामीले क्रस गरेर जानुपर्छ। भोजपुर जिल्ला हुँदै सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका पुगिन्छ। जुन चाहिँ यो पारी देख्न सक्नुहुन्छ यो चाहिँ भोजपुर जिल्ला हो र बिचमा अरुण बगेको छ होइन। र त मुनिबाट जाँदाखेरि 3 नम्बर वाडा गाउँपालिका हुँदै सल्लेरी हुँदै जाने बाटो छ भने यो यसको बुमलिङ हुँदै सङ्खुवा खोलाको किनारै किनार गर्ती नै गर्ती गयो भने चाहिँ तपाईँको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 2 र 1 हुँदै त्यसरी जाने गरेको छ। यो ठाउँ चाहिँ एकदमै विकट यो बाटो, यहाँ धेरै दुर्घटना पनि भएको छ। जस्तो मानवीय क्षति नभए पनि यही माथिबाट टर्निङहरू गर्नु नसक्दाखेरि बाइक र मान्छे यहाँ मुनि झरेको स्थितिहरू छ। यहाँदेखि सिधै अलिकति मिस्टेक भयो भने पनि सिधै अरुण खोलामा झर्ने सम्भावना धेरै छ होइन। अरुण खोलामा झरिन्छ, यहाँ देख्नुहुन्छ होइन, सिधै तल अरुण बगेको छ, अरुणको बगरमा। अनि यस्तो बाटो छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अलिकति यहाँनिर ढलान गरेको छ, यो बाटो यस्तो देख्नुहुन्छ। यहाँ हेर्नु होला दर्शकबिनहरू, गाइस, अरुण। अनि बाटो एकदमै बाइकमा चाहिँ मान्छे गएर अनि गइसक्नुभयो। अनि म चाहिँ हिँड्दै अब बाइकमा अप्ठ्यारो नसक्ने भएर यसरी गएको छौँ होइन। वहाँनिर यस्तो हो होइन, यही छ हाम्रो पूर्वको कर्णाली भनेर यसरी चिनिन्छ होइन। सङ्खुवासभा जिल्ला सदरमुकामभन्दा लगभग 12-13 किलोमिटर मात्रै, 10-12 किलोमिटर पनि छैन, 5-7 किलोमिटरको बाटो यस्तो छ। अनि यसलाई विकट छ, यस्तो बाटो छ है। अनि अरुण पुल 26 यहाँनिर सामानहरू यहाँसम्म झारेर यहाँदेखि मान्छेले बोकेर लगेर अनि पारीबाट ट्र्याक्टरमा लोड गरेर लानुपर्छ। यहाँभन्दा माथि यो अरुण पुल भयो, यहाँभन्दा माथि पनि सङ्खुवा खोला छ, दुई ठाउँ सिसुवा खोला छ, त्यो ठाउँमा पनि पुल बनेको छैन र त्यहाँ पनि वर्षेनी 50,000को लागत गरेर अस्थायी पुल हालिन्छ, जस्तो 3 महिना 4 महिनाको लागि मात्रै हुन्छ। दुई ठाउँ 3 ठाउँ हाल्नुपर्छ। सो हामी यसरी जाँदैछौँ, रिपोर्टिङको क्रममा हामी यसरी जाँदैछौँ।
हेलो एकछिन, हेलो गाइस। सो हामी चाहिँ जुन चाहिँ हामी रिपोर्टिङको क्रममा आएको थियौँ होइन, अहिले चाहिँ हामी सिलिचोक गाउँपालिका यहाँ देख्नुहुन्छ बोर्डमा होइन, मेरो पछाडिपट्टि सिलिचोङ गाउँपालिका आइपुगेका छौँ होइन। अब यहाँदेखि नजिकै यो सिलिचोङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने पछाडि मेरो पछाडि बोर्ड छ होइन। हामी लगभग अब यहाँदेखि लगभग हामी सिलिचोङ गाउँपालिका प्रवेश गरेको चाहिँ लगभग 1 घन्टा जति भइसक्यो होइन, 1 घन्टा जति भयो। अनि हामी उकालोको बाटो त्यही मैले तपाईँलाई बाटोको अवस्था देखाइसकेको थिएँ अगाडि नै। सो तपाईँहरूलाई अब गाउँपालिका पुग्न यहाँदेखि लगभग 15 मिनट लगभग त्यो पर नै हो। सो आज हामी त्यहाँ अब पालिका नजिकै गएर बस्छौँ र तपाईँहरूलाई हामी रिपोर्टिङ देखाउनेछौँ। सो आजको ब्लगबाट चाहिँ सबैलाई बाई बाई।